गेलालज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको आसन ग्रहणपछि कार्यक्रमलाई अब आसन ग्रहणतर्फ जोड्दैछौँ। यसको लागि यस गेलाल भातृत्व प्रवर्धन समितिका पूर्व अध्यक्ष दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष हरिप्रसाद गेलालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। ज्यूलाई पनि आसन ग्रहणको लागि मञ्चमा बसिनुको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक गेलाल भातृत्व प्रवर्धन समिति केन्द्रीय सचिव आदरणीय दाई प्रकाश गेलालज्यूलाई गेलाल भातृत्व प्रवर्धन समिति केन्द्रीय कार्यालयले आयोजना गरेको यो भेटघाट तथा वनभोज कार्यक्रममा देशका विभिन्न ठाउँबाट भूगोलबाट उपस्थित भई यो स्वागत तथा ढोग व्यक्त गर्न चाहन्छु, सबैलाई स्वागत गर्न चाहन्छु। र यो भेटघाट कार्यक्रमको लागि काभ्रे जिल्लाको यो सम्भवतः यो नयाँ कार्य समिति बनेपछिको यो पहिलो कार्यक्रम होला। यो कार्यक्रममा यहाँहरूको समितिले आगामी दिनमा गर्ने विभिन्न गतिविधि तथा कार्यक्रमहरूमा पनि यहाँहरूको अमूल्य उपस्थिति रहनेछ भन्ने आशा र विश्वासको साथ पुनः एकपटक उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यो कार्यक्रमलाई औपचारिक नबनाउने नै हो, तैपनि हाम्रा केही एजेन्डाहरूलाई प्रस्तुत गर्नका लागि यहाँ यो किसिमको वातावरण बनेको छ। हामी सबैले आफ्नो परिचय दिने कार्यक्रमलाई अगाडि राख्नै पर्छ भन्ने किसिमको यहाँ सल्लाह भएको छ, पक्कै पर्छ पनि। त्यसै कारणले अब हामीले परिचयको कार्यक्रम गर्ने भन्ने किसिमको कुरा गरेका छौँ। यहाँ हामीले अघि पनि भनिहाल्यौँ, औपचारिकताका कुरै छैन। त्यसैले यो कुनाबाट सबैले क्रमैसँग उठेर आफ्नो नाम ठेगाना सहितको परिचय प्रस्तुत गर्नुको लागि छेउमा बस्ने कृष्ण भाइले सुरु गरौँ।
नमस्ते सबैजनालाई, म कृष्ण गेलाल, भक्तपुर चाङ्गुनारायण 3बाट।
नमस्ते, म अच्युत गेलाल, भक्तपुरबाट।
परिचयलाई नै निरन्तरता।
म दीपक गेलाल। नमस्ते, म सञ्जय गेलाल।
यताबाट गरौँ।
नमस्ते, म टेकेन्द्र कुमार गेलाल, कुसादेवी पनौतीबाट।
उता पछाडिबाट।
नमस्ते, म मधुकर गेलाल, धुलिखेल 2 रवि।
नमस्ते, म हरि गेलाल, चाङ्गुनारायणबाट।
नमस्ते, म शङ्कर प्रसाद गेलाल, भक्तपुरबाट।
नमस्ते, म सुभाष गेलाल, चाङ्गु 3बाट। धन्यवाद।
यतैबाट सक्दै जाउँ न।
हल्ला नगरिदिनु होला है, हामी सबै कहाँ कहाँबाट उपस्थित भएछ। कृपया फेरि ठुलो स्वरले हामीले थाहा पाएन यहाँ।
यताबाट जाउँ,
नमस्ते, म कृष्ण गेलाल, धुलिखेल 2 रवि।
नमस्कार, अर्जुन गेलाल, धुलिखेल 2 रवि।
नमस्ते, म ध्रुव गेलाल, मोरङ रङ्गेली 1।
ठेगाना विशेष गेलाल सबै।
नमस्कार, म निरञ्जन गेलाल, धुलिखेल 2 रवि।
नमस्कार, इन्द्र गेलाल, विराटनगर।
नमस्कार, मेरो नाम यादव गेलाल, म धुलिखेल 2 रवि।
सम्पूर्ण आदरणीय बन्धुहरूमा नमस्कार। मेरो नाम राजकुमार गेलाल, धुलिखेल 2 साविक रवि गाविस।
यतैबाट सुरु गरौँ, यतैबाट, यहीँबाट सुरु गर्नु, यतैबाट सुरु गर्नु। आइसक्यो ल, यताबाट नभन्ने ए ल।
नमस्ते, म गोकर्ण प्रसाद, मेरो झौखेल 3।
नमस्ते, म गङ्गाराम, भक्तपुर चाङ्गुनारायण 3। नमस्ते, म टिकाराम गेलाल, भक्तपुर गेलाल।
नमस्ते, म कृष्ण मुरारी गेलाल, झौखे 3।
नमस्ते, म चाहिँ कायेश्वरी मनारा 5 थली, ब्राकेटमा चाहिँ सिन्धुपाल्चोक पनि हो है। प्लस
नाम भन्नुभयो?
नाम हरिप्रसाद गेलाल, सरी।
नमस्ते, म दीपक गेलाल, धुलिखेल 2 रवि।
त्यतैबाट आउने।
नमस्कार, म आशिष गेलाल, चाउनारायण नगरपालिका वडा नम्बर 3। नमस्ते, म कृष्णराम, झौखेल 3। नमस्ते, म महाप्रसाद, कोइली घर खोटाङ हो, अहिले भक्तपुर गठाघरमा छु।
नमस्ते, म सालन गेलाल, झौखेल 3।
नमस्कार, म मिठाराम, भक्तपुर 3। नमस्ते, म गणेश गेलाल, झौखेल 3 भक्तपुर।
नमस्ते, म माधव प्रसाद गेलाल, भक्तपुर चाङ्गुनारायण नगरपालिका वडा नम्बर 3।
नमस्ते, म पुष्पराम गेलाल, चाङ्गुनारायण वडा नम्बर 3।
नमस्ते, म रूपक गेलाल, चाङ्गुनारायण वडा नम्बर 3 झौखेल भक्तपुर।
नमस्ते, म रघुनाथ गेलाल, चाङ्गुनारायण 3। नमस्ते, म लोकनाथ गेलाल, धुलिखेल 2 रवि। नमस्ते, म मित्रनाथ गेलाल, झौखेल 3 भक्तपुर।
नमस्ते, म समीर गेलाल, मेरो घर झौखेल 3 भक्तपुर।
बिना गेलाल।
उठेर भनिदिनु पर्यो।
भक्तपुर रवि। ए
मथुरा गेलाल, वडा नम्बर 2 रवि।
ए हस्।
नमस्कार, मेरो नाम देवकी गेलाल, रवि 2।
नमस्कार, मेरो नाम शम्भु गेलाल, रवि।
सुमन भाइ।
नमस्कार, मेरो नाम सुमन गेलाल, म खोटाङबाट है।
नमस्ते, म प्रकाश गेलाल, धुलिखेल 2 रविबाट।
नमस्ते, म जनक गेलाल, झौखेल 3।
यता अगाडि हजुर। ए ए सक्यो।
टिओपी, खोटाङ, काठमाडौँ, कुसादेवी, विराटनगर, खोटाङ, भक्तपुर, झापासम्मका बन्धुहरू जम्मा भएर यो एउटा ऐतिहासिक कार्यक्रम गरिरहेका छौँ। त्यसैले यहाँहरू सबै जो जति उपस्थित हुनुहुन्छ यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामी अब आजको यहाँबाट चाहिँ परिचय बाँकी नै रह्यो जस्तो लाग्यो है। दाइबाट।
अघि बोलाएको हुनाले पर्दैन भने त्यही पनि गरौँ न त।
दधिराम गेलाल, पूर्व अध्यक्ष, भक्तपुर चाउनारायण 3।
नमस्कार यहाँहरू सबैजनालाई, म लेखनाथ गेलाल, विराटनगर गेलाल भातृत्व प्रवर्धन समितिको अध्यक्ष म।
नमस्कार, म मणिराम, चाङ्गुनारायण 3 भक्तपुर।
नमस्कार, म नरेन्द्र गेलाल, भक्तपुरबाट पूर्व सचिव। अब हामी अघि भनिसकेको छु छोटोमा हामी यसलाई
म लोकहरि गेलाल, मौतरीबाट। हामी पनि मौतरीबाट हो।
महोत्तरीबाट है, यहाँ
यो खिच्दा खिच्दै छुटेछ कि।
अब मैले यहाँहरू समक्ष एउटा विषयमा जानकारी दिने चेष्टा गरेँ। हामीले गेलाल भातृत्व प्रवर्धन समिति भनेर जुन संस्थाको यहाँ ब्यानर देखिराखेका छौँ, यो संस्था अन्तर्गत रहेर विगत करिब 3 दशकदेखि नयाँ
ल हस् हस्।
सहदेव दाई भक्तपुरबाट, अनि त्यसै गरी राधा दाई नाम र ठेगाना।
नमस्कार, मेरो नाम राधाकृष्ण गेलाल, चाङ्गुनारायण 3 भक्तपुर।
गेलाल, चाङ्गुनारायण।
हजुरको परिचय?
प्रदीप गेलाल भक्तपुरबाट।
भक्तपुर।
अब हामीले काम गर्दै विभिन्न किसिमका उपलब्धिहरू पनि हासिल गरिसकेको संस्था वंशावली प्रकाश।
हजुर नमस्कार, म प्रकाश गेलाल, घर चाङ्गुनारायण नगरपालिका 3 भक्तपुर। धन्यवाद।
यसको नवीकरण सम्बन्धी प्राविधिक समस्याले गर्दाखेरि हामीले यो संस्थालाई निरन्तरता दिन नसकिराखेको अवस्था छ। यो यहाँहरूमध्ये अधिकांशलाई जानकारी छ। यो हामीले प्रवर्धन समितिका है जानकारी गराइराखेका छौँ। आज चाहिँ फेरि व्यक्ति व्यक्ति तहमा कुराकानी गर्नुभन्दा पनि सार्वजनिक रूपमै सबैलाई एउटा जानकारी रहोस् भनेर यो संस्थालाई नवीकरण गराउँदाखेरि करिब करिब हामीलाई 1 लाख रुपियाँ आर्थिक भार पर्न आउने देखिएको छ। होइन, यो चाहिँ समितिले बनाएको सहमति हो। यहाँहरू समक्ष एउटा साझा मासमा हामीले प्रस्तुत गऱ्यौँ अहिले यसलाई। यो विषयमा चाहिँ यहाँहरूको राय सुझाव पनि माग्यौँ, अथवा यो उचित छ भने त यसमा थप विचार विमर्श आवश्यक पनि नपर्ला।
काठमाडौँमा किन भन्ने कुरा जानकारी गराइदिनु।
अनि यो चाहिँ काठमाडौँमा किन भन्ने विषयमा जानकारी गराउन कानुनी लगायतका किसिमका उल्झनहरू रहेकाले यो साझा संस्था हो, साझा फ्लोर हो। हामी गेलाल बन्धुहरूको, गेलाल थरीहरूको, अब यहाँ एक हिसाबले भन्दाखेरि अधिकांश हामी आत्रेय गोत्री गेलालहरूको यो साझा संस्था हो। यो साझा संस्थालाई साझा नै रहन दिउँ, काठमाडौँ केन्द्र रहने गरी हामीले यसलाई दर्ता गरौँ। यस अन्तर्गत हामीले आवश्यकता अनुसारका उपसमितिहरू बनाएर यसलाई हामी अघि बढाउनेछौँ र हामीले लक्ष्य राखेका, सोच बनाएका कार्यक्रमहरू अघि गर्दै जानेछौँ भन्ने किसिमको यहाँसँग कुरा गरेँ।
ल एकैछिन है त, यो हामीले चाहिँ छरिएर रहेका नेपाल अधिराज्यभरि सीमित मात्राका हामी गेलालहरू त्यहाँमाथि पनि छरिएर नेपाल अधिराज्यमा रहँदाखेरि चाहिँ हामी नगन्ने अवस्थामा भयौँ। तर पनि अरू अरूको हेरेर चाहिँ हामी के भने एउटा आत्रेय गोत्रका गेलालीहरू विभिन्न क्षेत्रमा छरिएर रहे पनि हामी एकै सूत्रमा बाँधिनुपर्छ भन्ने हाम्रो मान्यता रहेकाले भातृत्व प्रवर्धन समिति चाहिँ 54 सालदेखि नै स्थापना भएर बसेकै हो, गरेकै हो। त्यसले केही न केही हामी पूर्वाञ्चलमा समेट्यौँ। त्यसै अन्तर्गतको म अध्यक्ष पनि हुँ। अब अहिले कुरो के आयो भन्दाखेरि हामीले पूर्वाञ्चलमा चाहिँ गेलाल सेवा समाज एउटा संस्था छ, अरू अरू चाहिँ गेलालहरू चाहिँ यहाँ नजिकै गएर बस्दाखेरि चाहिँ आफ्नो दाजुभाइहरू चाहिँ भट्टराईका, घिमिरेका यति नम्बर उति नम्बर यस्तो भन्दाखेरि हामी पनि यतिको दुई खुट्टा सुरुवाल लगाएर बसेका गेलालहरू हामी आफ्नो अपनत्व बोध गर्दाखेरि कहिलेकाहीँ भेटे पनि ओ त कति नम्बर हो, त फलानु के हो, ढिस्कनु के हो भनेर हामी किन नभन्ने एउटा। अनि त्यहाँबाट अब त्यस्तरी किसिमले चाहिँ त्यो हामीले चाहिँ 2 वर्ष अगाडि नै कोशी प्रदेशमा को चाहिँ गेलाल सेवा समाज नामक एउटा संस्थाले त्यो तयारी वंशावली तयार गरेको छ। हाम्रो एडजस्ट भएको संस्थालाई चाहिँ त्यो हामी गर्न चाहँदैनौँ। यो कुरा तपाईँहरू सबै आम हाम्रा दाजुभाइहरूलाई चाहिँ हामी यो कारणले जाँदैछौँ भनेर तपाईँहरूलाई सुनाउन र तपाईँहरूको आदेशका खातिर हामी आज जम्मा भएका।
नयाँ हुँदाखेरि नयाँ खालको इतिहास हामीले बनाउने होइन र अब लेखीकरण गर्दैनौँ। यो है दाइले पनि भन्नु, हामी सबैको कुरा भयो। यो भन्दै गर्दाखेरि पनि हामीले चाहिँ यस्ता खालका चाहिँ यो वंश सम्बन्धी, वंशावली सम्बन्धी अनि थरीय संस्थाहरू बनाउँदाखेरिका धेरैवटा हामीले नामहरू सुनिरहेका छौँ भन्ने लाग्छ। यसलाई चाहिँ के मात्रै मैले अनुरोध गरेँ भने यसको त एक प्रकारले हामी सिँगै भन्दा गेलालभन्दा बाहेक केही रहनु परेन, गेलालै रहँदाखेरि सबभन्दा महत्त्वपूर्ण भयो। मैले भूमिका बाँधिरहेको कुरा गर्दाखेरि पनि अब हामी नयाँ दर्ता गर्छौँ भने कुनै पनि स्थानमा कुन नाममा छ भन्ने कुरा नसोचौँ, आजै नाम डिक्लेयर गरौँ। त्यसैले म पनि के भन्छु भने गेलाल बन्धु समाज नेपाल राख्यो भने चाहिँ प्रभावकारी हुन्छ र अलि मलाई मिठास पनि गेलाल समाज भन्दा अलिक ठाडो जस्तो लागेको, गेलाल बन्धु समाज भन्दाखेरि चाहिँ अझ अलि हृदयले अलि हो कि त्यहाँ आत्मीयजन भनेको छ, आफ्नोपन जस्तो पनि लाग्छ। हुनाले मैले सबैसँग चाहिँ यो खालको चाहिँ अनुरोध गरेको। हस्, धन्यवाद।
केन्द्रीय कार्यालय मेरै घरमा राख्यौँ। हामीले सुरु सुरुका दिनमा चाहिँ अब नयाँ पनि थियो, अलिअलि जाँगर पनि देखायौँ, रक्तदान कार्यक्रम गऱ्यौँ, कहिले केही गऱ्यौँ, सरसफाइ गऱ्यौँ, अलिअलि काम गऱ्यौँ। पछि बिस्तारै हुँदै जाँदा हाम्रो गतिशीलतामा कमी आयो। अनि 2 वर्ष अगाडि अहिलेको यो कार्य समिति गठन भएपछि हामी बिचमा केही समय खासै उल्लेख्य न जमघट गऱ्यौँ न केही काम गर्न सक्यौँ। अब दाजुभाइहरूको बिचमा जान पनि हामीलाई चाहिँ तपाईँहरू आज यति धेरै आउनुभयो, मलाई त अप्ठ्यारो लागिरहेको थियो, यति पनि आउनुहुन्न कि गेलाल भातृत्व प्रवर्धन समिति भन्नुहुन्छ, सधैँ केही न केही पिकनिक भन्नुहुन्छ, पैसा उठाउनुहुन्छ, काम चाहिँ केही गरेर देखिँदैन भनेर। अब यसरी पैसै उठाउँदा पनि हामीले संस्थाकै पैसा खर्च गर्ने हिसाबले चाहिँ कहिले नै गरेनौँ। उठायौँ, कार्यक्रम सम्पन्न गऱ्यौँ, त्यसमा नपुग्दाखेरि यसो सक्ने दाजुभाइहरूले अलिअलि पैसा राख्यौँ। आर्थिक रूपमा हामी एकदमै पारदर्शी नै छौँ। समस्या नै के भयो भने स्रोतमै नभएपछि जति पारदर्शी भए पनि के लाग्दो रहेछ र स्रोत चाहिँ हाम्रो दह्रो भएन। अब पैसै पैसै मात्रै भनेर पनि अब यसलाई नराखौँ, अब चाहिँ अलिकति केही सानोतिनो थोरै लगानी गरेर गर्ने कामहरू गरौँ। अरू केही काम नभए हामी दाजुभाइ त्यत्तिकै पनि भेटिरहौँ, भेट्न के बिग्रियो र? कहिले हामी खोटाङ जाउँ 8-10 जना, कहिले कालीकोट जाउँ, कहिले चाहिँ झुम्का जाउँ, कहिले झुम्काका दाजुभाइहरू झौखे लाउँ, अनि यस्तै घुमिरहने के छ भन्ने सामान्य अलिअलि केही काम गर्न सकिन्छ भने गरौँ। जस्तो मैले देखाएँ एक दुईवटा काम गर्न सकिने भनेर चाहिँ 3-4वटा सानो सानो उपसमितिहरू बनाऊ। एउटा चाहिँ यसलाई IT यो डिजिटल आजभोलि युगै त्यसको छ, त्यसलाई हेर्ने गेलाल भातृत्वको कुराहरू चाहिँ वेब पेजहरू मार्फत पब्लिकमा लाने गरी एउटा सानो समिति बनाऊ।
भान्जा नमस्ते, म आज धुलिखेल बनेपातिर छु कि एउटा कार्यक्रममा छु, म अहिले सकेपछि हजुरलाई कल गर्छु।
अर्को एउटा चाहिँ थोरै अलिअलि पैसा उठाउन सक्ने आर्थिक समिति परिचालन गर्न सक्ने त्यस्तो समिति बनाऊ। एउटा चाहिँ हाम्रो 75 वर्ष नागेका कति बुढा बा आमा काकाहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्ने बनाउन फलफुलहरू केही लिएर जाउँ, भेटौँ अथवा सम्मान गर्ने भन्छ, त्यतिकै पनि फलानुको सम्मान कार्यक्रम भनेर राखेका हुन्छ, त्यो गरौँ, उहाँहरूलाई पनि अलिकति फिल होस्। अनि उहाँहरूको भोलि हामी कहाँ चाहिँ 90 प्लस क्रस गरेका मान्छेहरू हुनुहुन्छ, भोलि उहाँहरूको भनाइ हामीले खोजेर पाउँदैनौँ। उहाँहरूको भनाइ अहिले रेकर्ड गरौँ, भिडियो रेकर्ड गरौँ, अडियो रेकर्ड गरौँ, त्यो हाम्रो इन्भेन्ट्री संस्थामा राखौँ। हाम्रो गेलाल वंशको 93 वर्षको फलानु दाई काका बाले यस्तो कुरा गर्नुहुन्थ्यो भनौँ, त्यो हाम्रो लागि चाहिँ अभिलेख हुन्छ। अनि अब सधैँ यो गाइड गर्ने भूमिकामा चाहिँ लेखनाथ दाईहरू जस्तो 75 प्लसका अलिकति सिनियर मान्छेहरू राखौँ। पछाडि दौडिनेमा चाहिँ आजको यो कार्यक्रमको अर्गनाइजर सबैलाई धन्यवाद है, एकदमै राम्रो कार्यक्रम अर्गनाइज गर्नुभएको छ। यस्तै खट्ने काममा युवाहरूलाई परिचालन गरौँ, अनि त्यो प्लानिङ गर्ने रणनीति बनाउने काममा हामी बुढापाकाहरू छँदैछौँ, अब चाहिँ केही गरौँ है भनेर यो भेला आयोजना गरिएको हो। संस्था दर्ता किन गर्नु पर्यो, काठमाडौँमा किन गर्न लाग्यो थाहा पाइहाल्नुभयो। अब हामी लामो धेरै केही नभनी नहुने कुरा छ भने गरौँ, नभयो भने चाहिँ प्रत्येक महिना 2 महिनामा सानो कार्यक्रम भएर लिएर पनि हामी आपसमा भेट हुने गरी कार्यक्रम बनाऊ। यो मेरो अनुरोध हो, मैले आफ्नो तर्फबाट यति मात्रै राखेँ, अरू यहाँहरूले थपथप गर्नुहोला।
हामी बन्धु दाजुभाइहरू सबै गेलाल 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 भनिरहेका छौँ र हामीमा गोत्रको कुरा दुईटा मैले यसो फेसबुकतिर भेटेको छु, भारद्वाज गोत्र र आत्रेय गोत्र। अब यस्ता कुराहरू अरू थरका पनि नभेटिएका त होइनन्, एउटै थरमा बिहाबारी हुने पनि थर भेटिएका छन्। तर पनि हामी आत्रेय गोत्र र भारद्वाज गोत्र कसरी भयौँ यो कुराको अलिकति खोजीनीति गरौँ र भारद्वाज गोत्रका दाजुभाइहरू आज आउनु भएको छ कि छैन यहाँ, र उहाँहरू कता कता हुनुहुन्छ र कसरी भारद्वाज गोत्र रहन गयो र हामी आत्रेय गोत्र कसरी भयौँ भन्ने कुराको ठुलो छलफल गरेर बृहत हिसाबले हामी बन्धुको भाइचाराको विस्तृत जानकारी लिने कार्यक्रममा हामीले अगाडि बढ्नुपर्छ कि भन्ने लागेको छ। यो कुराको चाहिँ असाध्यै खोजी गर्नुपर्छ भन्ने लाग्यो। मेरो भनाइ यति। धन्यवाद।
देखिन्छन्, दाइले पनि भन्नुभयो हामीले कसैलाई तिमीहरू आत्रेय नै हो, भारद्वाज होइनौ, आत्रेय बनेर आओ भनेर भन्न सक्दैनौँ। उनीहरूले हामीलाई तिमीहरू भारद्वाज हौ, भारद्वाज बनेर आओ, तिमीहरू आत्रेय होइनौ भनेर भन्न सक्दैन। ती कुराहरू एकदमै गहन, एकदमै सूक्ष्म विश्लेषण गर्नुपर्ने तहसम्म जान्छन् त्यहाँनिर। त्यसैले यसले समस्या पार्छ जस्तो लाग्छ।
यो गोत्रका बारेमा यहाँ चाहिँ अत्रि ऋषि, कौण्डिन्य ऋषि, मौद्गल्य ऋषि, अब मैले धेरै नाम चाहिँ भन्न चाहन्न। जति ऋषिमुनिहरू छन् ती ऋषिमुनिहरूका सन्तान चाहिँ हामी, जसमध्येमा भारद्वाज गोत्र गेलालको हो होइन, आत्रेय गोत्र हो। भारद्वाज गोत्र कसरी बन्न पुग्यो भने त्यो गेलाल बसाइ सराई गएर एक ठाउँबाट अर्को ठाउँमा गयो, किराँतले पनि तिम्रो भारद्वाज नै हो भनेर लगाइदिए, जसले गर्दा उनले बिर्सिएर भारद्वाज सम्हालेको हो। नत्र भने गेलालको गोत्र आत्रेय गोत्र नै हो। हामी आत्रेय ऋषिका सन्तान हौ। हामीसँगको सगोत्री भनेको पौडेल हो, पोखरेल हो, गेलाल हो, दुलाल हो, अर्याल हो। यसभित्र हाम्रो बिहाबारी हुँदैन, तर अहिले जबरजस्ती रूपमा चलाएर आएका मात्रै हुन्। तसर्थ हाम्रो गोत्र आत्रेय गोत्र नै हो। हामी आत्रेय ऋषिका सन्तान हौँ। ल कुरो यो हो, माथि खोज्न जानु परेन, तल पनि खोज्नु परेन। प्रश्न कुरा प्राचीन कालदेखि नै विभिन्न ऋषिहरूबाट हाम्रो गोत्रको निर्धारण भएको छ। हामी आत्रेय ऋषिका सन्तान हौँ। ल।
अब म अघि पनि यहाँ कुरा उठिसक्यो कि यो हाम्रो पुस्ताहरूको बारेमा, गोत्रहरूको बारेमा, वंशको बारेमा गहन अध्ययन अनुसन्धान बाँकी नै रहेको हुनाले कुनै पनि कुरा आज नै टुङ्ग्याउने प्रयास नगर्ने हामी। अब इस्यु उठ्छ, ठिकै छ, अरू केही विषयमा अब आगामी दिनमा यो समिति दर्ता गरेपछि हामीले के गर्यौँ भने भिजिबल अरूले देख्न सक्ने हुन्छ, त्यस्तो सुझाव दिनु होला, यसो रचनात्मक कुराहरू यसो गर्न पाए हुन्थ्यो भनेर।
यो म के भन्न चाहन्छु भने हाम्रो एउटा आत्रेय गोत्रको गेलालको गाउँ माझमा बसेको भारद्वाज गोत्र मावल गराएर मावलीको थरबाट बसेको भन्ने भ्रम हटाइदिनु होला। यो किनभने हामीसित नेपाल अधिराज्यभरि समानान्तर रूपमा चाहिँ भारद्वाज गोत्र गेलाल हुनुहुन्छ।
उहाँहरूको फोरममा पनि म गएको छु, तेह्रथुममा पनि उहाँहरू हुनुहुन्छ, उदयपुरमा हुनुहुन्छ, तपाईँको प्रतिनिधि सभामा छन्, संसदीमा छन्, अरू विभिन्न ठाउँमा भएको हुनाले हामीले उहाँहरूको बारेमा चिन्ता लिनु पर्दैन। म यति कुरा के भन्न चाहन्छु भने आत्रेय गोत्र चाहिँ गोत्र परिवर्तन गरेर कोही मान्छे आउँछ भने पनि हाम्रो चुल्हा चौकामा हाम्रा पूजा जहाँ भगवान्का त्यहाँ पस्न सकिन्छ, तर अर्को गोत्रले गर्न सकिँदैन। त्यसकारण उहाँले भने जस्तै तिमीहरू आऊ हामी जाऊ भन्ने सवाल त हुनै सक्दैन। मुसलमान हिन्दू भएर आउन सक्छ। त्यसकारण।
दाइ गङ्गाराम गेलाल उहाँले मलाई म केही भन्छु भनेर इसारा गरे जस्तो लाग्यो, होइन है? केही राख्नुहुन्छ दाइ?
गङ्गाराम दाईसँगै आदरणीय हरिप्रसाद गेलाल दाई, हरिप्रसाद गेलाललाई हामीले
किन गर्न लागेको भन्दा यो तदर्थ समिति गठन गर्नको लागि प्रारम्भिक भेला हो भने नि। संस्था दर्ता गर्न जाँदा सिडिओ साहबले फेरि एक तिहाई महिला खै भन्नु होला, त्यसैले 33 होइन 40% 7 चौको 28, 3जना महिला 4जना पुरुष राखेर बनाउन मैले भाइहरूलाई सुझाव दिन्छु।
मैले यहाँ प्रस्ताव गरेँ सजिलोको लागि, यसमा अन्यथा भए पनि सच्याउन सक्छौँ।
यो कार्यक्रममा सफल बनायौँ। आजको गेलाल सेवा समाजको कार्यक्रम अत्याधिक राम्रोसँगले सफल भएको छ। यसमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु।